मेरो धेरै राम्रो भइरहेछ, धेरै राम्रो, धेरै इम्प्रुभमेन्ट छ सर। सञ्जय सर धेरै राम्रो छ, धेरै खुसी लागिरहेछ। मेरो कन्फिडेन्ट लेभल यति हाई भएछ कि सर बाई गड म जिरो थिएँ, म जिरोबाट हिरो भएँ भन्नु।
र इजी टकले चाहिँ सामान्य एउटा बोल्न कसरी गर्ने अनि फेरि कार्यक्रमहरू र काहीँ गएर बोल्दा फर्मेटिङ के हुन्छ भन्ने कुरा चाहिँ एकदमै राम्ररी सिक्न पाइयो। मैले एउटा म्यानेजमेन्टमा गोल सेटिङ भनेर त म्यानेजमेन्टको थ्योरी पढेको थिएँ, तर आफ्नो जीवनमा पनि गोल सेटिङ गर्नुपर्छ भन्ने कुराहरू सिस्टमेटिकली गयो भने सिकिन्छ, जानिन्छ भन्ने कुराहरू एकदमै राम्रो। आफूले भनेको पनि क्लियरली साथीहरूले बुझ्नुहुन्न कि जस्तो लाग्थ्यो। अब चाहिँ मेरो पक्कै पनि त्यो समस्या चाहिँ रहन्न यो इजी टकले गर्दा। त्यसको लागि इजी टकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोइस कस्तो आउँछ त्यो आफ्नो ठाउँमा छ, किनभने गडले जे दिएको छ त्यो हुने हो, तर चलाउनलाई चाहिँ एउटा सिस्टममा चलाउन चाहिँ पक्कै पनि सक्छु जस्तो लाग्छ। अब चाहिँ मासमा यसरी ह्यान्डलिङ गरेर बोल्ने र सिस्टमेटिकल्ली बोल्न चाहिँ इजी टकले नै सिकायो। जस्तो रेगुलर म्यामले हामीलाई भिडियोमा हेरेपछि हामी म्यामको अब्जर्भेसनमा छौँ है भन्ने चाहिँ उहाँले पुरै हप्ता पुरै समय अल टु अल टाइम दिनुभयो।
4000मा यत्रो ठुलो कुरा, यति धेरै कुरा सिक्न पाउनु एकदमै राम्रो कुरा हो।
के गर्यो भने अब इजी टकले साँच्चै राम्रो कुरा सिकाउँदो रहेछ भनेर चाहिँ मलाई थाहा भयो। यसमा चाहिँ एउटा कुनै यसमा गुनासो छैन, एकदम राम्रो गर्नुभएको छ, इजी टकले सिकाउँदो रहेछ भनौँ।
हजुर सर म्याडमहरूले एकदम टाइममा चाहिँ कुनै पनि एक मिनट तलमाथि नगरेर एकदम रिपोर्ट दिनुभएको छ। तर यो टच प्लेटफर्मले चाहिँ त्यो एकदम राम्रो टाइम टु टाइम भएको छ र जति दिनुपर्ने कुरा दिनुभएको छ। म जति एक्सपेक्ट गरेको थिएँ त्यति चाहिँ मैले पाएको छु।
जसरी यहाँ बस्दाखेरि चाहिँ हजुरहरूको अगाडि बोल्न सकेको छु नि भने उहाँहरूको अगाडि पनि एकदम फ्रेङ्कली नै बोल्न सकिरहेको छु। डराउनु चाहिँ हुँदैन रहेछ भन्ने सिकेँ। तर मैले धेरै नै डराएर बस्थेँ कि त्यो यहाँ आएपछि चाहिँ धेरै डरहरू पनि भाग्यो। जिरो लेभलमा थिएँ भने नि अहिले धेरै हाई भएको छु कि म।
हे सिकेका ज्ञान मनैमा लिए है, मनैमा लिए है, इजी टक्सलाई धन्यवाद दिए है भेरी र कर्णाली। कहिले कसो इजी टक्सतिर नि मै आउन पर्ला नि। मैले अनलाइन क्लास लिन थालेको लगभग 7-8 वर्षभन्दा बढी नै भइसक्यो। जहिले वान वे मात्रै हुने, उतादेखि पढाउनुहुन्थ्यो, राम्रै पढाउनुहुन्थ्यो, तर कहिल्यै क्वेसन गर्न पाइन्थेन। अहिले त यति मलाई त त्यो फिल पनि भएन कि हामी अनलाइनमा पढिरहेछौँ, अनलाइनमा सिकिरहेछौँ, त्यो फिलै भएन। एकदम प्रत्यक्ष यति धेरै यति धेरै। अब मलाई म केसम्म आफूमा ढुक्क भयो भन्दा म जुनसुकै भाषण पनि गर्न सक्छु। यही सिकाइका कुराहरूले सिकाइमा मात्रै नभएर हरेक कुरामा काम लागिरहेछ आजभोलि।
डरदेखि आत्मविश्वाससम्मको यात्रामा, आत्मविश्वासको यात्रामा लम्किँदैछु। इजी टकका प्रशिक्षकको साथमा बोल्ने कला र शैली पछ्याउँदैछु। मैले यो 12 दिनको ट्रेनिङ लिइसकेपछि चाहिँ मलाई चाहिँ के अनुभव भयो भने कला र शैली मात्र होइन रहेछ कि कार्यक्रम सञ्चालन गर्नको लागि, पब्लिक स्पिकिङ गर्नको लागि, त्यसको लागि चाहिँ आत्मविश्वासको चाहिँ कमी रहेछ कि त्यो आत्मविश्वासको कमीलाई चाहिँ निर्धक्कसँग बोल्ने एउटा कला सिकाइदिनु भयो। इजिटेक नेपालका आज सञ्चालक पनि यहाँ आज उपस्थित हुनुहुन्छ। उहाँले पनि कति राम्रो कुराहरू भन्नुभयो। प्राकृतिक रूपमा होइन, आफ्नो जे प्राकृतिक रूपमा जे बोल्न सक्नुहुन्छ त्यही बोल्नुहोस् होइन, त्यो नै रियालिटी हुन्छ। मलाई चाहिँ एकदम राम्रो लाग्यो। समग्रमा चाहिँ यहाँबाट सिकेको भनेको चाहिँ एउटा आत्मविश्वास र कला र शैली। इजिटक नेपाललाई चाहिँ यस्तो अवसर दिनुभएकोमा उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। इजिटेक नेपालले यहाँ अब हामी सहभागीहरू सबैजनाको विचारहरू सुन्दाखेरि चाहिँ साँच्चै राम्रो काम गरेको छ र अब भविष्यमा चाहिँ इजिटक नेपाल चाहिँ पब्लिक स्पिकिङ गर्नको लागि चाहिँ एउटा ब्रान्ड नेम बनोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। डरदेखि आत्मविश्वाससम्मको यात्रामा, आत्मविश्वासको यात्रामा लम्किँदैछु। इजिटकका प्रशिक्षकको साथमा बोल्ने कला र शैली पछ्याउँदैछु।